राग्ने।
कहाँ बस्नुहुन्छ?
म बौद्ध बस्छु खरीबोटनिर।
अनि यहाँ यसरी बसेको कति भयो?
थुप्रै भयो।
आँखा देख्नुहुन्न?
नै।
अनि कसरी आउनुहुन्छ यहाँसम्म?
म ट्याक्सीमा आउँछु।
कसले ल्याइदिन्छ?
ट्याक्सीमा 100 रुपियाँ तिर्छु, आउँछु।
बौद्धबाट यहाँ 100 रुपियाँमा आउनुहुन्छ?
हजुर हो।
अनि कति बजीदेखि बस्नुहुन्छ यहाँ यसरी?
म 5, 5:30।
बिहानको?
हजुर।
बेलुका कति बजीसम्म बस्नुहुन्छ?
मेरो केही ग्यारेन्टी छैन।
कसरी जानुहुन्छ?
10:30मा जान्छु।
राति 10:30मा?
होइन, अहिलेको।
अनि कसरी जानुहुन्छ?
अब भक्तले पुऱ्याइदिन्छ।
कति भयो यहाँ यसरी बसेको?
मेरो त बुढा मरेको 28 वर्ष भयो, 28 वर्षदेखि बसेको।
को को हुनुहुन्छ घरमा?
मेरो दुईटा बच्चाको बिहा भइसकेको छ, एउटाको भएको छैन।
छोराछोरी छन्?
नै रे, दुईटा छोरा, तिनटा छोरो।
कहाँ बस्छन् छोराहरू?
कोही दिल्ली बस्छ, कोही मवालीमा बस्छन्।
तपाईँको पुर्ख्यौली घर कहाँ?
मेरो?
हजुर।
मेरो पुर्खौली घर?
हजुर।
इन्डिया।
इन्डिया कुन ठाउँ?
बिहार।
बिहारमा? अनि नेपाल कसरी आइपुग्नुभयो?
हाम्रो बुढा रङको काम गर्थ्यो।
हजुर।
त बितेको त म यहीँ बसेको।
अनि छोराहरूले हेर्दैन तपाईँलाई? फोन सन गर्ने, भेट्न आउने?
म फोनै दिँदैन, म के गर्ने?
अनि तपाईँले कोहीलाई आफ्नो घर परिवारलाई खबर पठाउनुहुन्न, म यहाँ यसरी बसेछु, मेरो छोराहरूलाई पठाउनु?
आउँछ, हेर्छ, जान्छ। माइलो आउँछ, जेठो आउँदैन।
तपाईँ कोसँग बस्नुहुन्छ यहाँ?
म कान्छो।
कान्छो छोरासँग?
हजुर।
के गर्छ कान्छो छोराले?
अब त्यही त हो, अब यहाँको मान्छे कमायो खायो, कुरा त्यही हो।
अनि तपाईँले चाहिँ आमा नजानु, आँखा पनि देख्नुहुन्न, यतै घरमै बस्नु, आराम गर्नु भन्दैन छोरा?
अब धन सम्पत्ति भयो त हेर्ने, धन सम्पत्ति छैन, कसरी हेर्छ त? अब बुढा काम गर्दै ठिक, रक्सी खाँदै ठिक, मसँग पैसा छैन, कहाँबाट हेर्छ? अरूको दोष दिन हुँदैन, आफ्नो कर्मको दोष दिनु पर्यो। छोराछोरीले।
छोराछोरीसँग गुनासो छैन?
के को गुनासो? अब भक्त
भनेर। अनि यहाँ चाहिँ भक्तहरूले के गर्नुहुन्छ?
भक्तहरू दिइरहेछ, लुगा दिन्छ, कपडा दिन्छ, लगाउँछु, बस्छु, आफ्नो टाइममा जान्छु।
के खानुभयो?
म पुरी तरकारी खाएको।
कसले दियो?
भक्तहरू।
ए, भनेपछि सजिलै छ, यहाँ भक्तहरूले हेरिरहेको छ। अनि दिनमा कति हुन्छ? भक्तहरूले कति दक्षिणा दिन्छ? कति कमाउनुहुन्छ?
कहिले हुन्छ, कहिले हुँदैन।
तपाईँले कमाएको पैसा कसले दिनुहुन्छ?
म?
हजुर।
कोठाबाल तिर्छु।
को को बस्नुहुन्छ कोठामा?
घरपट्टिले भात पकाएर दिन्छ। अब कान्छो लाखापाखा, अब मैले घरपट्टिको कोठाबाल 2500 तिर्नुपर्छ। अब उसैले भात पकाइदिन्छ।
अनि छोराले पकाउँदैन?
छैन यहाँ।
तपाईँ एक्लै बस्नुहुन्छ?
अब घरपट्टि छ नि त।
गाह्रो छैन तपाईँलाई? अनि छोराले हेर्न आउँदैन?
आउँछ कहिले कहिले।
अनि सधैँ ट्याक्सीमा चढ्ने, ट्याक्सीमा चढेर आउने जाने पुग्छ त पैसा?
मलाई?
हजुर।
अब ट्याक्सीवाला कोही 50मा पुगाइदिन्छ, कोही लिँदै लिँदैन, कोही माइक्रोमा पुऱ्याइदिन्छ, कोही स्कुटरमा पुऱ्याइदिन्छ। हजुरहरूको कृपाले पुऱ्याइदिनुहुन्छ।
अनि छोराहरू इन्डियामा छ भन्नुभयो, होइन? अनि भेट्न आउँछ छोराहरू?
नै, नै, नै।
कहिले आउँदैन?
नै, नै।
कति वर्ष भयो?
मेरो?
हजुर।
थुप्रै भयो, आउँदैन।
माया लाग्दैन छोराको?
जेठो छोरो छ, मलाई नहेरेपछि मलाई के को माया? उसको हजुरआमाले हेर्छ, उसको हजुरआमाले हेर्छ, मलाई हेर्दैन। नहेरेपछि भक्तले हेरिहाल्छ।
तपाईँको आँखा कहिलेदेखि देख्न छोड्नु?
मेरो खुट्टा डढेदेखि।
कसरी डढेको?
भात पकाउँदा कुर्ता सुरुवाल लगाएको थियो, टिप्यो।
आगोले टिपेको?
हजुर। बिजोग देखाउने त म।
अनि खुट्टा त्यसो भएदेखि आँखा पनि देख्न छोड्नुभयो?
हजुर हो।
उपचार कसले गरिदियो?
कान्छो छोरो।
के गर्छ कान्छो छोरोले?
कान्छो छोरो अब जे गर्छ गर्छ, मलाई बताउँदैन।
बस्न सँगै बस्छ?
हजुर।
तपाईँसँगै बस्छ कान्छो छोरो?
कोही कोही बेलामा आउँछ।
अनि कतिखेर दिक्क लाग्दैन तपाईँलाई? मेरो खुट्टा यस्तो भयो, आँखा पनि देख्दिनँ, छोराछोरीले हेर्दैन जस्तो लाग्दैन?
ए बाबु, बैरागी गरेर म के गरौँ त? बैरागले जिन्दगी चल्छ त? आफ्नो मर्का आफै बुझ्नुपर्छ। अब भगवानको खटन। ओ पहिला त स्कुलमा पढ्दाखेरि मैले आँखा देख्थ्यो। आमा बाउको गल्ती, आमा बाउको गल्ती हुँदाखेरि अब बिहा भयो, दान गर्यो बाबुआमाले, पछि पछि देखेन, बुढा जड्या थियो। जड्या हुँदाखेरि अब जसरी पनि निर्वाह त चलाउनै पर्यो, हो कि होइन? अब आइमाई भएर त ढोका फेरिन्छ, कर्म फेर्दैन। आफ्नो यही पशुपति भोला बाबाले तिर्छ, खान्छु, हिँड्छु। खुट्टा डढ्यो त पेट त डढे छैन नि नानी। बरु छोराको बदिलामा छोरी भइदिए त कति हुन्थ्यो, के गर्ने?
छोरी छैनन्?
छैन। चारवटा बच्चा भएको, एउटा खस्यो, तीन भाइ छन्, हेर्दैन।
अनि दसैँ आउँदैछ, दसैँ आइसक्यो, मनाउनुहुन्छ कि मनाउनुहुन्न?
अब भक्तहरू दिएको त दिनको मासु पैसा भयो दिनकै काठमाडौँमा दसैँ मान्ने हो।
तिहार आउँदैछ, छठ पनि आउँदैछ।
छठ आए पनि अब मेरो जेठो छोरोले मान्छ, बुहारीले मान्छ, मलाई के, जस्तो दियो त्यस्तै लगाउने हिँड्ने। आफ्नो शिरको सिन्दुर गइसक्यो, चुरा गयो, के काम? अब भक्तहरू मनाइदिन्छन्, मासु त जहिले पनि खाए भइहाल्यो।
जस्तो छु म खुसी छु भन्नुहुन्छ?
जस्तो छ जस्तो ठिकै छ, म आफ्नै रमाउँछु।
चाडबाड आए पनि दुःख छैन?
अब दुःख पनि सुख पनि वही ती दुमुखले थाहा छ। आफ्नो मर्का आफैसँग, के गर्ने त?
तपाईँले अघि स्कुल पढ्दाखेरि खुट्टा यस्तो भयो भन्नुभयो होइन? तपाईँले स्कुल पढ्नुभएको?
म?
स्कुल जान्थेँ भन्नुभयो।
म इन्डियामा पढेको थोरा मोरा।
कति क्लास पढ्नुभयो?
10मा।
10सम्म पढ्नुभयो?
10मा पढ्यो। पढ्दाखेरि आफ्नो एउटा छोरी फिल्म हेऱ्यो, फिल्म हेर्दा अब छोरीले के पढेर गर्छ त्यही भनेर नपढेको।
ए, अनि 10 पढ्दा पढ्दै छोडिदिनु भयो?
सरले हिर्काएको, त्यसैले छोडिदियो।
माइतीले फोन गर्ने, भेट्न आउने गर्छन् कि गर्दैनन्?
अस्ति आएको थियो आमा। बाउ छैन।
ए, आमा
बाउ छैन, आमा छ। आमा अस्ति आएर भेटेर गएको।